Dikshant Movies Creation Private Limited.
अँ नानी, भोलि कति बजे आउँछौ?
ओहो दाइ, म त आउन नभ्याउने भएँ नि। जहीँ उता गइहाल्नुभयो, तपाईँ आए पनि हुन्छ नि।
हुन त म आए पनि हुन्छ हुनलाई, तर यहाँ पनि त भाउजू एक्लै छ नि त, उसलाई एक्लै छोडेर कसरी आउनु म भन त?
अनि म चाहिँ कसरी आउनु दाइ, यहाँ पनि त घरमा कोही छैन।
हैत तेरिका, मिलाएर आउन, अनि म यहाँ खाली निधार बस्नु?
किन खाली निधार बस्नु पर्यो र? भाउजूलाई पनि त यतै लिएर आउँदा हुन्छ नि। के तपाईँहरू चाहिँ बहिनीकोमा आउनै नहुने हो र?
हुन्छ, फेरि म भाउजूसँग एकचोटि सल्लाह गर्छु, त्यसपछि
ओहो दाइ, के चाहिँ सल्लाह गर्नु पर्यो र? आउनु न खुरुक्क।
हुन्छ।
तपाईँहरू दुवैजना आउनु है।
हस्
भोलि कति बजी हिँड्नुहुन्छ फोन गर्नुहोला।
ल।
यसपालि त म पनि माइत जाने हो।
के भन्छन् यिनले? यत्र वर्षसम्म के छ कस्तो छ केही सोधपुछ छैन, मार्लान् नि तिम्रा माइतीले।
अब मार्छन् भनेर कति वर्ष नजाने हो र? आफै जन्मेर हुर्केको घर हो, बोलाउनै पर्छ भन्ने नि के छ र? जान्छु म त, जे हुन्छ हुन्छ।
तिमीलाई त्यस्तो लाग्छ भने त अब म के भनौँ? यसपालि बहिनी पनि नआउने रे यता।
ए हुन्छ, हजुर नि उता गएर टिका लाएर आउनु, म पनि माइत गएर टिका लाएर आउँछु। के हुन्छ फोन गरौँला नि म।
आफ्नै माइतीमा अपमान सहनलाई के जान पर्यो?
छोरी हुँ त्यही घरको, त्यहीँ हुर्केको, त्यस्तो गर्नुहुन्न जस्तो लाग्छ। जाम न त्यही पनि।
त्यति धेरै बहिनीको माया लाग्ने नै भए त तिम्रो दाइले फोन पनि त गर्नुहुन्थ्यो होला नि। यतिका वर्ष भइसक्यो सोधखोज केही छैन, तिमी चाहिँ किन मरिहत्ते गर्न पर्यो र?
दाइले पनि त मैले दाइले फोन गर्छ भनेर बसे जस्तै गरी बहिनीले फोन गर्छ भनेर पो बसेछ कि के थाहा।
अब म के भनौँ, आफ्नो विचार गर।
लाउनु त यो समाउनु।
मोबाइल लियौ? अनि कहिले आउँछौ त?
अब हेरौँ, फोन गर्छु नि।
के थाहा आजै पो लिन आउनु पर्ने हो कि?
पर्दैन।
आखिरी बाहिरै बस्नु पर्ने होला।
पर्दैन, त्यस्तो नसोच्नु न। मम्मी, मम्मी, बाबा, मम्मी।
को हो? ए यो पो रहेछ। अलि उता जा, अङ्खरा छोलिस।
सन्चै हुनुहुन्छ?
सन्चै छु, यी यता आएर बस। को को आएको नि?
एक्लै हो। आज भाई टिकाको दिन, दाइलाई टिका लगाऊँ भनेर आएको। खै त नि बाबा दाई?
तँलाई बल्ल याद आयो बाबुआमा र दाईको यत्रो 3-4 वर्षपछि? तेरो पोइ भनाउँदो खै नि?
घरमै हुनुहुन्छ, आज बहिनीकोमा टिका लाउन जानुभएको छ। बाबा खै त नि?
तेरो बाबा त उहाँ फुपू कहाँ टिका लाउन जानुभएको।
ए अनि दाई?
त त आइनस् क्यारे? त त मरे जतिको भइहालिस् नि। अनि उहाँ माइलो बाउ कहाँ छोरी कहाँ टिका लाउन गएको छ।
कतिखेर आउनुहुन्छ होला है दाइ?
अब कतिखेर पो आउने हो टिका लाउन गएको मान्छे? त केही खाएर हिँड्या हो कि होइन? तँलाई भोक लाग्यो होला, केही खान्छस् त?
नाइ, भोक लागेको छैन।
पानी त खालिस् नि अलिकति।
हुन्छ, पानी दिनु न।
अरू त सर छोलिस्। ल खा। अरू ल्याम? ऊ त्यहाँ धारा छ, पखालेर घोप्टाइदे।
हस्।
ऊ आयो एउटा, त्यो दाइ पनि आयो।
ए यो पनि आइछ त।
नमस्ते दाइ।
नमस्ते नमस्ते। ती 3 वर्षसम्म हाम्रो याद आएन तँलाई? तँ आउँछस् भन्ने थाहा पाएको भए माइलो बाको छोरीको हातको टिकै लाउन जाने थिइनँ।
बोलाएको भए त आइहाल्थेँ नि।
तँलाई बोलाउनलाई त तैँले नाक पनि राख्नु पर्यो, बाटो पनि राख्नु पर्यो नि।
अब धेरै कुरा होइन, मलाई भित्र गएर टिका लगाइदिइन्।
के भन्छ यसले? किन लाने भित्र? टोल छिमेकीले के भन्लान्? तँलाई अलिकति धर्मको र संस्कारको ख्याल छैन?
यो मेरो बहिनी होइन, तिम्रो छोरी होइन। आजकलको जमानामा पनि यस्तो रुढिवादी कुरा गरेर हुन्छ? बल्ल बल्ल आएकी बहिनी म बाहिर राखेर टिका लाउँछु, भित्रै लगेर टिका लाउँछु। कसरी कुलले सहँदो रहेछ म पनि हेर्छु। कुन कुलले सहँदो रहेछ, कुन समाजले सहँदो रहेछ। मेरो बहिनीलाई म भित्रै लगेर टिका लाउँछु।
ए भगवान, यसो नगर नगर ए नगर के नछो, छोड्दे छोड्दे।
ल हिँड, खोइ छोड छोड छोड, खोइ छोड छोड भने
कस्तो दिनमा जन्मेछ है, कहीँ नभएको रहेछ। ए भगवान, ए नारायण, ए शिव, हेर टोल छिमेकीले के थुक्क तेरो जिन्दगी।
ल हिँड।
भगवान, मैले यसलाई के गर्ने होला? ए रुक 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 रुक, किचनतिर नलैजा ए साँडे।